रङ्गहरू मलाई साथ दिनको लागि तपाईँहरू हुनुहुन्छ अनि तपाईँलाई साथ दिनको लागि म सृजना छु। क्यामेरामा हाम्रो दिनेशी हुनुहुन्छ र तपाईँले यतिखेर हेरिरहनु भएको च्यानल हो सैकाली खबर। र आज हामी खुसीका रङ्गहरूमा चाहिँ यस्तो अतिथिलाई निम्त्याएका छौँ। सो को हुनुहुन्छ उहाँ भन्नुहुन्छ भने एकदमै पपुलर मोडल, अहिलेको समयमा निकै चर्चित मोडल हुनुहुन्छ मनिषाजी। यो नाम लिने बित्तिकै पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको छ, उहाँको अनुहार चाहिँ तपाईँको त्यो दिमागमा चाहिँ बसिसकेको छ होला। ढिलो नगरिकन स्वागत गरिहालौँ हामी मनिषाजीलाई। नमस्कार, के छ खबर मनिषाजीको?
नमस्ते। सन्चै छ हजुरलाई?
एकदमै सन्चै, आरामै मनी है। अनि के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
यस्तो अब पढाइ, सुट्स, इभेन्ट्सहरू गर्दैछु।
गरिरहनु भएको छ है।
हजुर हजुर, रमाइलो भइरहेछ।
कस्तो भइरहेको छ नि? रमाइलो भइरहेको छ।
हजुर।
म यस्तो अचम्म भइरहेको छु, हाम्रो मनिषाजी चाहिँ कहिले चाहिँ अब बिहे नै भयो भनेर आउँछ मनिषाजीको होइन, अनि कहिले फलानाको किचनमा खाना बनाउँदै, कहिले फलानासँग डेटिङ भनेर न्युजहरू आइरहेको देख्छु। यो के हो मनिषाजी?
यो चाहिँ एउटा एक्ट हो, जस्ट एक्ट हो। उहाँ चाहिँ अब त्यस्तो अवस्थामा हुनुहुन्थ्यो कि डिप्रेसनमा गइसक्नु भएको थियो, अनि एज अ सपोर्टको रूपमा चाहिँ म चाहिँ त्यहाँ गएको थिएँ। अनि इन्टरभ्यू लिउँ न त भन्नुभयो, एक्ट देखाउने, तपाईँ पनि न्यू हुनुहुन्छ, तपाईँलाई प्लस पोइन्ट हुन्छ भन्नुभयो। त्यही भएर हामीले त्यहाँनिर जस्ट एक्ट मात्रै देखाएको, जस्तो रिलेसनसिपको बुढाबुढी हामी केही पनि होइन।
होइन, ओके, क्लियर गर्नुभयो त्यसो भए।
हजुर क्लियर। हजुर त्यो कमेन्ट्सहरू पनि पढिरहेको थिएँ, साँच्चीकैको हो साँच्चीकैको हो भनेर। सो यहीँबाट भन्दैछु त्यो साँच्चीकैको होइन।
ओके, मनिषाजीले यहाँबाट भनिसक्नु भएको छ, हामीलाई पनि अलिकति क्लियर भयो कि नत्र त अब हुन्छ नि, अब त्यो हुन त पुरै हेरिँदैन होइन, तर टाइटलले गर्दा अलिकति के हो यस्तो।
हजुर हजुर, टाइटलले त्यस्तो बनाइदिनु भयो कि त्यहाँनिर बुढाबुढी घरमा कोठामा रोमान्स गर्दै बुढाबुढी खाना बनाउँदै यस्तो भन्नुभएको थियो।
हजुर हजुर,
मलाई खाना बनाउन आउँदैन त्यति राम्रोसँग, त्यहाँनिर खाना पनि केही पनि थिएन, चम्चाले मात्रै हलाइरहेको थियो, ग्यास पनि बालेको थिएन।
ला सही रमाइलो भएछ त।
रमाइलो भयो। एक्टिङको क्रेजी हुनुहुन्थ्यो कि म आफै ट्वाँ भएँ होइन, पुरै उहाँ त्यो क्यारेक्टरमा डुब्नुहुन्थ्यो।
हजुर
यस्तो गर्नुभयो भने पनि डर लाग्थ्यो मलाई, साँच्चीकै हान्नुहुन्छ कि भनेर।
सही, त्यसो भए उहाँ चाहिँ एकदमै क्यारेक्टरमा डुब्नुहुन्थ्यो होइन।
हजुर हजुर, डुब्नुहुन्थ्यो। हजुर
ओके, अनि पछिल्लो समयमा तपाईँ एउटा मोडल मात्र नभइकन के छ हुन्छ नि, ठुलो पर्दामा एउटा मोडल भइसकेपछि आफूलाई चाहिँ ठुलो पर्दामा देखाउन जो कोहीको पनि चाहनुहुन्छ, तपाईँको के छ?
हजुर हजुर। एउटा मुभी त गरिसकेँ, छिटो आउँदैछ होइन।
हजुर,
अब अफरहरू आएको छ, हेरौँ स्क्रिप्ट ब्यानर कस्तो छ, राम्रो भयो भने त अभियसली ड्रिम नै यही भइसकेपछि त गर्नै पऱ्यो नि।
कुन चाहिँ मुभी गर्नुभयो यस्तो खुलाउनु मिल्छ?
मैले प्रेम बुक भन्ने मुभी गरेँ,
कस्तो क्यारेक्टर निभाउनु भएको छ?
भिलेनको रोल गरेको छु।
Oh my God, भिलेनको रोल गरिदिनु भएको छ तपाईँले।
हजुर
हामी सोच्न सक्छौँ होला हाम्रो मनिषाजीले भिलेनको रोललाई चाहिँ मजाले निभाउन सक्नुहुन्छ भनेर। या सक्नुहुन्छ उहाँले। हामीलाई धेरै पहिला हामीले उहाँसँग कुराकानी गर्दाखेरि उहाँले मजाले एक्टिङ गर्नुभएको थियो, सायद रिसाउने टाइपको एक्टिङ नै थियो होइन,
हजुर हजुर, केटी जिस्काउने खालको थियो।
रिसाउने टाइपको रमाइलो एक्टिङ गर्नुभएको थियो। I think भिलेनको भूमिका पनि राम्रै देखिरहेको छ होला, आशा गरौँ हामी त्यो चाहिँ है।
Thank you. हजुर हजुर, वेट गर्दै गर्नुहोस्।
ओके, हामी खुसीका रङ्गहरूमा छौँ। सो खुसीका रङ्गहरूमा हामी खुसी साथसाथ गर्ने गर्छौँ होइन, एकदमै जहाँसम्म लाग्छ मैले चाहिँ हँसाउनु प्रयास गर्छु, यसमा चाहिँ
हजुर हँसाउनुहुन्छ, आफू पनि हाँस्नुहुन्छ, अरूलाई नै हँसाउनुहुन्छ।
हँसाउँछु, त्यो मेरो टार्गेट नै हुनेछ होइन। हेर्नु देखिराख्नु भएको छ, हामी फर्स्ट गेम खेल्छौँ। हाम्रो फर्स्ट गेम हो यो चाहिँ। सो फर्स्ट गेममा चाहिँ अब मैले के भन्यो तपाईँले त्यसको एन्सर यसमा के बस्छ दिनु होला।
अलिक ठुलो स्वरले बोल्नु होला, अनि त्यो अनुसारको मैले लिपसिङ हेर्न पाऊँ।
धेरैजना मान्छेहरू एकदमै चलाक भइसके अहिलेको समयमा। तपाईँ रेडी हुनुहुन्छ?
सानो बजाउलाई।
सानो बजाउने आमा नाच्नु थाल्नुभयो। ओके, रेडी हो? रेडी हुनुहुन्छ?
हजुर
त्यो खोल्नु चाहिँ पाउँदैन है।
रेडी।
तपाईँ कति राम्री भयो कि? बोल्नु न बोल्नु, तपाईँ कति राम्री भयो?
फेरि एकचोटि भन्नुहोस् न, तपाईँ कति राम्री भएको। अनि अर्को
भिलेनको रोल किन निभाएको?
फेरि एकचोटि भन्नुहोस्
फेरि फेरि भन्न पाउँदैन कि? भिलेनको रोल किन निभाएको?
भिलेनको रोल किन गर्नुभएको?
सुनिरहेछ क्या हो? सुनिरहेछ हो, सुनिरहेछ हो, सुनिरहेछ हो भनेको।
फेरि एकचोटि,
फेरि फेरि भन्न पाउँदैन क्या? के भने मैले भन्नु न?
अब एकचोटि
सुनिरहेछ हो भनेको।
सुनिरहेछ हो भन्नुभएको?
कसरी थाहा पाउनु भयो? मैले के भने भन्नुहोस् त्यहाँ।
बुझेन क्या मैले।
बुझेन भने बुझेन भन्न पाउँदैन।
अब एकचोटि भन्नु त।
त्यो भएर रेड ड्रेस राम्रो देखाएको छ, रेड ड्रेस राम्रो देखिएको छ, रेड ड्रेस
तपाईँ पछि मैले केही नै बुझिनँ,
भन्नु न, मैले के भने?
यो चाहिँ बुझ्दैन है मैले।
रेड ड्रेस राम्रो देखाएको छ, रेड ड्रेस राम्रो देखाएको छ,
अलिक ठुलो स्वरले मुख चलाउनु र अनि मान्छे
रेड ड्रेस राम्रो देखाएको छ भन्दैछु त म।
उता हेरेर भन्नुहुन्छ त मैले कसरी बुझ्छु?
रेड ड्रेस राम्रो देखाएको छ कि?
गीत मात्रै सुनिरहेको छु। तपाईँको ज्याकेट, तपाईँको dress red, same
red dress राम्रो देखाएको छ,
रेडमा राम्रो देखाएछ, दामी देखाएछ हो,
ड्रेस ड्रेस रेड ड्रेस राम्रो देखाएको छ, रेड
रेडमा राम्रो देखाएछ, रेड ड्रेसमा राम्रो देखाएछ। भयो?
बक्सिन
अझै छैन।
किन यति राम्री?
किन यति राम्री?
ओके, यो मिलाइहाल्नु भयो, सुन्नुभयो।
त्यो त मैले ए
Okay, thank you so much.
यो सबै एन्सर भने ल।
यो भन्नु भएन, के के भनेर हुन्छ त? मैले के भने त्यसको एन्सर?
अनि तपाईँले लिपसिङ अलिक मजाले भन्नु पऱ्यो नि त।
अनि त्यो तपाईँले के जे बुझ्यो नि त्यही भन्ने हो कि?
यसरी भनेपछि मैले कसरी देख्ने?
ओके, कस्तो लाग्यो गेम
रमाइलो लाग्यो। म त एकदम कस्तो डान्स गराउनु जस्तो फिल भइरहेको थियो, यति यति पानी भन्दै बजिरहेको थिएँ।
है? के रमाइलो भयो त्यसो भए है?
हजुर एकदम रमाइलो।
पक्का हो?
हजुर हजुर
हो, तपाईँले किन यति राम्रो देखेको भनेको थिएँ मैले, खै एन्सर दिनुभएको?
हजुरको मायाले होला सायद।
Seriously?
हजुर seriously।
Thank you so much. हामी माया गर्छौँ कलाकारहरूलाई, त्यो त मेरो काम नै हो। अर्को पनि गेम छ कि मसँग, म गेम नै मात्रै खेलाउने गर्छु। यसमा चाहिँ गेम खेल्न रेडी हुँदा कतिको मनपर्छ तपाईँलाई गेम खेल्न?
त्यो आयो भने चाहिँ मनपर्छ, आएन भने त
आयो भने मनपर्छ, आएन भने त के?
आएन भने पनि मनपर्छ, रमाइलो हुन्छ।
आएन भने नि मनपर्छ, आयो भने नि मनपर्छ। ओके, अब चाहिँ म गाउँखाने कथा कतिको मनपर्छ?
आउँदैन।
आउँदैन, आउँदैन, तर हामी मिलाउने ट्राई गर्छौँ है। ओके, एक भाइको चार खुट्टा के हो?
एक भाइको चार खुट्टा,
के हो? एक भाइको चार खुट्टा के हो? तपाईँहरू पनि गेस गर्नुहोला।
हात खुट्टा,
एक भाइको चार खुट्टा के हो?
कुकुर, कुकुर।
हामी त्यसो भए त गाई, त्यसो भए त गाई नै हुन सक्छ।
भाइको भाइको भने हात खुट्टा नै त होला नि, हात खुट्टा नै त होला नि।
हजुर, हात खुट्टा नै गाउँखाने कथा हो यो। एक भाइको चार खुट्टा सबैको घरमा हुन्छ सायद, सायद भन्दा नि हुन्छ नै
एक भाइको चार खुट्टा के हो त? खाट चार खुट्टा हुन्छ नि त।
हो।
हो
यो चाहिँ राइट एन्सर है।
ए मिलेछ।
एक भाइको चार खुट्टा, यहाँ अलिकति हिन्ट्स दिएकै हो मैले।
हजुर दिनुभयो।
एउटा प्वालमा मासुको ढिको,
कस्तो क्वेसन हो यो, फर्स्ट टाइम सुन्दैछु म।
एउटा प्वालमा मासुको ढिको, तपाईँहरू पनि गेस गर्न सक्नुहुन्छ।
एउटा पालो मासुको डिक्को, कस्तो क्वेसन हो?
गेस गर्नुहोस् न।
हिन्ट्स दिनु न, म एन्सर भनिदिन्छु।
तपाईँलाई तिनवटा मात्रै क्वेसन छ मसँग गाउँखाने कथाको। अब एउटा त भइहाल्यो, एउटा मिलाइहाल्नु भयो मैले हिन्ट्स दिएर। अब अर्को दुईवटा म भन्दिनँ, मिलेन, ट्राई।
मुसा, भ्याकुता।
होइन,
त्यो पुवाल भनेपछि त्यस्तै त्यस्तै आउँछ कि मलाई चाहिँ फेरि। सर्पो
म भनौँ, उहाँ फेल हुनुभयो है यो चाहिँ।
भन्नु
अब जिब्रो हो नि एउटा यो प्वाल,
के हो त? ए
मासुको ढिको। अनि छाला ताछे दाँत पलाउँछ, के हो?
गिजा।
होइन,
ए होइन, दाँत पलाउँछ।
दाँत पलाउँछ, छाला ताच्दा दाँत पलाउँछ, के हो?
के हो त्यो?
थोरै हिन्ट्स दिन्छु है, उहाँलाई अलिकति मिलाउनु गाह्रो भयो। हामी प्रायः बच्चा बेलामा युज गरेर आउँछ, हुन त अहिले पनि युज गर्छ तर त्यति धेरै युज हुँदैन अहिले चाहिँ, ठुलो भइसकेपछि। बच्चा बेलामा अलिकति बढी नै युज हुन्छ।
डाइपर।
ठुलोले नि युज गर्छ,
बच्चा
ठुलो उहाँले नि युज गर्छ,
5 वर्षसम्म युज गर्छ।
हामी जति पनि युज गर्छ।
के हो त त्यो?
गेस यस्तो हिन्ट्स दिइरहेको छु यार मजाले।
लगाउने लुगाहरू नै हो कि?
होइन,
फेरि फेरि क्वेसन भन्नु त फेरि।
छाला ताज्दा दाँत पलाउँछ।
दिनेशजी भनिदिनु, दिनेशजी भनिदिनु तपाईँलाई के हो?
दिनेशीलाई आए जस्तो छ, के हो मलाई थाहा छैन।
मुसु मुसु हाँसिरहनु भएको छ।
उहाँ त हाँस्ने काम के। Oh my God, you cheating
pass, मलाई त आएन।
Guess होइन, सिसा कलम क्या?
आएन। ए
छाला ताज्दै गयो दाँत पलाउँदै जान्छ।
त्यो दाँत हो त त्यो।
दाँत दाँत हो नि त। अनि यस्तो गाउँ खाने कथा कतिको
गाउँ खाने होइन, मेरो दिमागै खायो।
ओके, अब चाहिँ केही रमाइलो कुरा अब होइन छ जस्तो चाहिँ तपाईँले रमाइलो रमाइलो भन्दा पनि अब सिरियस जसरी दिनुहुन्छ त्यसरी एन्सर दिनुहोला। चलचित्र पन्छी बाजाको घिनघिन मादलका गायक गायिका को हुन्?
को
सोध्दैछु को हुन्?
फेरि त भर्खरै सुन्दैछु म।
चलचित्र पन्छी बाजा घिन घिन मादल घिन घिन मादल मुरलीको तिनले गायक गायिका भन्नुहोस्, गीत सुनेर भएन।
एक गीत त सुनेको छु मैले। अब के थाहा मलाई,
को हुनुहुन्छ होला जस्तो लाग्छ?
म स्वयं छु। सृजना सारा दिनेशजी हुनुहुन्छ।
मार्नुहुन्छ है त्यहाँ मेन गायक गायिकाले सुन्यो भने।
सरी, आउँदैन।
आउँदैन। यस्तो पपुलर अनुहार,
टिका
हो पपुलर अनुहार भनेको
मेलिना राई।
होइन। अलि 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 नजिक हुनुहोस् न है, अलि नजिक हुनु। मेलिना राई हुनुहुन्न उहाँ चाहिँ। झिमझिम परेली झिमझिम, उहाँको परेली धेरै झिमझिम भयो।
म कन्फ्युज भइरहेको छु। पास पनि यस्तो क्वेसन सोध्यो भने एन्सरै आउँदैन मलाई।
अन्जु पन्त, डेभिड शङ्कर।
ए अँ त डेभिड भनेको।
पन्न पनि घुम्याएको कम्मरको गायक अनि
ए अँ त अस्ति अवार्ड्समा आउनु भएको थियो, बिर्सेको।
ओके, काठमाडौँमा खसीको मासु कति रुपियाँ केजी छ? खसीको मासु
मासुको लभर हो म चाहिँ होइन। कति किलो अस्तिसम्म 950 जति थियो, अहिले पनि त्यति नै होला कि 900 कि 950 हुनुपर्छ।
हो, त्यसो हो त। अझै माथि जानु न, यो कम भयो काठमाडौँ अलि माथि जानु।
थाउजन्ड थाउजन्ड थाउजन्डभन्दा उता त गएन होला। हजुर।
यहाँ 1050 छ है, 1050 छ।
ए 1000 कति महँगो भएको क्या।
यसो हुन त दिन प्रतिदिन अलिक घटबढ त भइ नै रहन्छ होइन, तर थाउजन्डसम्म चाहिँ या 1015 अब कति हुन्छ त्यति चाहिँ छ भनौँ
तर एकदम महँगो महँगो, मान्छेले मासु नै खान छोडिदिन्छ जस्तो भयो त।
है। ओके, अब चाहिँ म तपाईँलाई सामान्य ज्ञान सोध्छु, एकदमै इजी क्वेसन, सामान्य ज्ञान चाहिँ छ। रेडी हुनुहुन्छ?
सिरियस भइसकेँ एकदम।
सिरियस हुनुभएछ उहाँ चाहिँ। हिन्दू धर्म अनुसार पूजनीय चराको नाम?
म हिन्दू नै होइन, सो त्यस्तो क्वेसनै थाहा हुँदैन मलाई।
गेस, एकदमै यो सायद सबैले थाहा भएको या
चरा, त्यो एउटा चरा थियो नि, के अरे
के चाहिँ चरा हो?
काग।
हजुर, सिरियसली भन्नुहोस् न।
काग काग, कागको पनि पूजा गरिन्छ नि त होइन तिहारमा।
ओके, या ठिक हो, हिन्दू धर्म अनुसार पूजिने चरा काग नै हो है।
हो त्यही त।
जिब्रोबाट पसिना निकाल्ने जनावर? पसिना निकाल्ने जनावर सृजना है।
तपाईँ मान्छे हो जान भन्नु कुकुर हुनसक्छ, कुकुर किनकि बिरालो छुवाइरहेको हुन्छ।
हजुर, Oh my God, यो के गर्नुभयो? झट्टा लानुभयो?
यस्तो झन्डाहरू भन्नाले
I mean अब हो कि भनेर हो कि या?
होइन, एकचोटि सुने जस्तो नि लाग्यो अनि म कन्फ्युज भइरहेको थिएँ।
ओके, यो नि ठिक हो, सही हो। झिँगाको कतिवटा खुट्टाहरू हुन्छ?
कसले गन्यो र?
कसले गन्यो?
कसले गन्यो र?
कसले गन्यो?
मेबी 10वटा हुनसक्छ, किनकि हामीले जिकेमा नै पढिरहेको हुन्छौँ
ट्यालेन्ट नै हो क्या तपाईँ? ट्यालेन्ट हो। स्टुडेन्टमा फर्स्ट हुनुहुन्थ्यो कि के?
बच्चा बेलामा, जिकेको बेला,
बच्चा बेलामा जिके पढ्दाखेरि ट्यालेन्ट।
जेनरल नलेजको बेलामा।
ओके, साँच्चै तपाईँले तिनैवटा क्वेसन मिलाउनु भयो सामान्य ज्ञानको चाहिँ। I think उहाँ ट्यालेन्ट स्टुडेन्ट नै हो। So thank you so much, तपाईँले तिनैवटा क्वेसन मिलाउनु भएको छ होइन।
हजुर
अब अलिकति कुराकानी गरौँ तपाईँको जीवनको बारेमा। तपाईँसँग कुराकानी त भइसकेको छ र पनि सोधौँ, कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँ? अब के कस्तो चलचित्रमा पाइला सारिसक्नु भएको छ होइन?
हजुर,
अब भिलेन निभाउनु भयो, हिरोइन बन्न पाएको भए हुन्थ्यो टाइपको के छ?
होइन त्यस्तो मलाई त्यो भिलेन आफैले चुज गरेको रोल हो होइन, किनकि त्यो मुभीमा हिरोइनको भन्दा क्याची रोल चाहिँ भिलेनको थियो, त्यो भिलेनबाट नै स्टोरी बनेको थियो क्या।
हजुर।
अनि टिल the and होइन, अन्तिमसम्ममा नै भिलेनको रोल थियो। त्यो त्यस्तो भिलेन भन्दाले अरूको घरहरू बिगार्ने खालको भिलेन होइन क्या। अहिले अब हाम्रो नेपालमा कमेडी भिलेन छैन होइन, त्यो कमेडी भिलेनमा चाहिँ केही नयाँ देखाउँ न, किन हामी गर्ल्सलाई चाहिँ पछाडि पार्ने होइन, हामी पनि केही गर्न सक्छौँ नि होइन। त्यही भएर चाहिँ मैले त्यो रोल चाहिँ एज अ कमेडी भिलेन चाहिँ गरेँ। हो।
सो कहिले रिलिज हुँदैछ मुभीहरू?
एडिटको क्रममा छ, डबिङ बाँकी छ।
ओ र सबै चिज बाँकी छ त्यसो भए।
हजुर बाँकी छ, सुट सकियो,
सुटिङ सक्यो, कस्तो भयो सुटिङको क्रम?
रमाइलो भयो एकदम। सपोर्टिभ टिम हुनुहुन्थ्यो, माया गर्ने टिम हुनुहुन्थ्यो, तर भूतले पनि तर्सायो।
भूतले तर्सायो भन्नाले
त्यो ठाउँ नै त्यस्तो भन्ने कि के भन्ने होइन, तर त्यहाँनिर कोही बिरामी हुने अनि बिरालो कहिले सानो हुने कहिले ठुलो हुने त्यस्तो टाइपको थियो क्या। त्यो डरमर्दो थियो त्यो।
त्यस्तो नि हुन्थ्यो?
हामी त्यहाँ एउटा घरै लिएको थियौँ हामीले होइन, अनि त्यो घरमा चाहिँ घरै त्यस्तो होला क्या, किनकि बस्दैन थियो मान्छे होइन। अनि त्यो घरमा चाहिँ बत्ती भन्नाले आगो सागो केही पनि नबल्ने भएको भएर चाहिँ त्यो घरमा चाहिँ यस्तो भूतले तर्साइरहने आवाजहरू आउने, फुट स्टेपहरू हुन्छ नि, टक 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 हिँडेको आवाज आउने, त्यस्तो चाहिँ थियो।
Oh my God, भनेपछि
कहिले को बिरामी हुने, काम नथाल्ने, कहिले को हुने कहिले को हुने त्यस्तो थियो।
हजुर, सुटको क्रममा नि तपाईँ पनि बिरामी हुनुभयो?
सुटको क्रममा नै त्यस्तै थियो। म पनि बिरामी भएँ। म चाहिँ जस्तो मेरो त्यतिखेर चाहिँ मेरो सिन थियो होइन, अनि म चाहिँ अनि त्यहाँ सुट सकाएर आएँ।
हजुर।
अनि मलाई यस्तो गर्मी भएको थियो, त्यो चपुर भन्ने ठाउँ तराई हो नि त होइन, एकदम गर्मीको ठाउँ हो। अनि हामीले चाहिँ अनि म चाहिँ बाहिर बसिरहेको थिएँ, त्यो फेरि बाहिर एक्लै बस्नु नि नहुने रहेछ क्या केटी मान्छे। अनि मलाई एकदम गाह्रो भइरहेको थियो, गर्मी भइरहेको थियो। म त गएर पङ्खाको फ्यानको अगाडि गएर ढलेछु क्या। म यस्तो गाह्रो भएको थियो, कहिले को काम्ने कहिले को काम्ने भएको थियो, त्यस्तो गाह्रो भयो।
ए, गाह्रो भएको थियो। जे होस् अहिले चाहिँ ठिक हुनुहुन्छ नि।
अहिले म एकदम ठिक छु, I'm fine.
यहाँ फाइन भएर नै सायद यहाँसम्म खुसीका रङ्गहरूलाई साथ दिनको लागि हुनुहुन्छ।
हजुर हजुर,
हामीसँग चाहिँ यहाँनिर मनिषाजी तपाईँहरूले एकदमै रुचाउनु भएको मोडल, अब भनौँ नायिका पनि, चलचित्रमा खेलिसकेपछि त नायिकामा पनि गनिनुहुन्छ उहाँ चाहिँ होइन। अर्को गेम खेल्छौँ हामी।
फेरि गेम गेम भन्ने बित्तिकै सातो जान्छ कि।
सातो जान्छ कि गयो आज चाहिँ?
आज त्यही त्यो के अरे गाउँ खाने कथाले चाहिँ मेरो दिमागै गयो।
सातो गयो अलिअलि होइन, तर सामान्य ज्ञानमा चाहिँ उहाँ एकदमै ट्यालेन्ट स्टुडेन्ट हुनुहुन्छ। सो त्यही भएर उहाँले नर्मल्ली एकदमै जिके टाइपको है क्वेसनहरू चाहिँ मिलाउनु भएको थियो। अब चाहिँ हाम्रो एउटा गेम छुटेको छ, सो त्यो गेमलाई पनि हामी फुलफिल गरौँ। पेन यो नि तपाईँलाई हो।
बिस्तारै भन्नु न, यो नौलेले लेख्नै दिँदैन।
हो र? अब बिस्तारै भन्न मिल्दैन यहाँ चाहिँ। मैले चाहिँ यहाँ केही भन्छु, सो तपाईँले फटाफट लेखेर लेख्नु, तपाईँले कतिसम्म क्याच गर्न सक्नुहुन्छ होइन?
बिस्तारै भन्नु है त, पढेर सुनाउने मलाई बिचमा हराउँछ नि त।
पढेर सुनाउनेवाला बिचमा हराउँछन् आफै।
भन्नाले छिटो हजुरले भन्नुहुन्छ नि त, अनि कतिवटा सेन्टेन्सहरू त हराउँछ नि त होइन, अनि फन्नी हुन्छ क्या।
म यहाँ हेरिहाल्छु, तपाईँले त्यो पनि पढेर सुनाउनुपर्छ, त्यसपछि मलाई यहाँ मैले के भनेको थिएँ। रेडी?
Okay ready.
महिलाहरूको मानचार तीजमा अनगिन्ती गीत सार्वजनिक हुन्छन्।
अलिक बिस्तारै भन्नु, महिलाहरू मात्रै लेख्न।
यो सुनेर तपाईँ जति जति लेख्नुहुन्छ त्यति मात्रै हो है, यहाँ चाहिँ बिस्तारै र ढिलो हुँदैन। यो मानिँदैन है, यसलाई मानिँदैन है, यसलाई सुरुबाट लेख्ने अब चाहिँ।
ल भन्नुहोस्, ल ल भन्नुहोस्। यस्तो हुँदैन, भन्नुहोस् त।
महिलाहरूको महान चाड तीजमा अनगिन्ती गीतहरू सार्वजनिक हुन्छन्। यसरी गीत सार्वजनिक भएको देख्दा तीज प्रशस्त आम्दानी हुने अनुमान गरिन्छ।
अड्के मैले के भने
फास्ट
के भन्नुभएको थियो? अनगिन्ती भन्नुभएको थियो नि।
तपाईँ जति सुन्नुहुन्छ त्यति मात्रै लेख्नुहोस् कि।
ह्यान्डराइटिङ त हेर्नु त बिग्रिन्छ।
तर गीतबाट लगानी उठ्नै गाह्रो पर्ने सङ्गीतकर्मीहरू बताउँछन्। कलाकारहरूले देश विदेशको स्टेज कार्यक्रममा पाउने आशाले तीज गीत सार्वजनिक गर्ने गायक बद्री पङ्गिनी बताउँछन्। कहिले लेख्नुभएको?
लगानी पछि के भन्यो यहाँ बिचमा अनगिन्ती तर भएछ कि
तपाईँको ह्यान्डराइटिङ स्लो हो,
ह्यान्डराइटिङ भन्दा पनि मेरो नङले पनि दिँदैन। अनि मेरो यो एक्चुली म त्यो भर्याङबाट लडेछु कि म देखा
नेल देखाइदिनु न यसरी। उहाँको नेल यति लामो छ कि उहाँले लेख्नै सकिराख्नु भएको छैन।
लामो भन्दा नि मेरो लेखाइ यो हातको प्रब्लम छ कि त्यो स्पिड पनि कम छ।
स्पिड कम हो,
अनि म छतबाट लडेछु कि
सो स्पिड कम हुने के के लेख्नुभएको छ पढेर सुनाउनुहोस् त।
त्यो पढ्नुहोस् ल, यहाँ हेर्नुहोस्। महिलाहरूको महान चाड तीजमा अनगिन्ती तर
तर के
गीतबाट लगानी मिलिनै छैन कि यस्तो हँसायो।
सकियो
यति नै लेखेँ मैले त।
गीतबाट?
टपिक चाहिँ थाहा भयो तीजको बारेमा रहेछ होइन।
ओके, हामी नेक्स्ट टाइम फेरि पनि रमाइलो गर्नेछौँ। उहाँले सक्दो प्रयास गर्नुभयो, उहाँको नेलले अलिक साथ दिएन उहाँलाई। र यो बुझाइमा हामी बुझ्न सक्छौँ, यो लेखाइबाट हामी बुझ्न सक्छौँ कि उहाँको स्पिड अलिक कम छ।
ह्यान्डराइटिङ हेर्नु हिमाल अनि तर एक्जाममा मैले टक्क मिलाउने हो नि त।
र एक्जाममा मिलाउने हो,
अनि मैले मिलाउने भन्दा पनि टाइम म्यानेज गरिन्थ्यो कि
यहाँ त म्यानेज भएन नि त।
अब नङले गरेर होला, नेक्स्ट टाइम नङ काटेर आउँछु।
नलिएर नेक्स्ट टाइम उहाँ आउनुहुन्न भन्ने पनि थाहा भइसकेको छ।
अनि हजुरको भन्दा तपाईँले बोल्यो भन्दा अगाडि अगाडि हिँड्न सक्छु मैले।
हो, ओके, यो चाहिँ हामी आशा गरौँ। कस्तो लाग्यो गेम?
एकदम रमाइलो, लाफिङ थेरापी।
खुसीका रङ्गहरूमा केही छ सुझाव दिनुपर्ने?
त्यस्तो केही छैन, राम्रो छ हजुरको सो, लाफिङ therapy।
Wow, thank you so much. Thank you. यहाँसम्म आइदिनु भयो मनिषाजी, हामी बोलाउने बित्तिकै है कति राम्री हुनुहुन्छ हेर, उहाँ फेरि हेर्दै पनि डाहा लाग्दो कस्तो अनुहार छ उहाँको, झन् बोली मिठो छ उहाँको, सबैसँग मिल्ने मिलनसार।
हो,
अब योभन्दा कति भनौँ म उहाँसँग त्यस्तो बयान गर्ने।
तारिफ नगर्नुहोस्, बाहुनको छोरी हेर्नु न, यसै त लामो छ, खस्छ फेरि।
सो कस्तो लाग्यो तपाईँलाई अनि हाम्रो दर्शक श्रोताहरूलाई के भन्नुहोस्?
हरेक इन्टरभ्यूमा भन्दै आएको छु, नमस्ते मेरो तर्फबाट। मेरो कामहरू मन पराइदिनु भयो, धन्यवाद हृदयबाट नै। अनि इन्टरभ्यूहरू हेरेर कमेन्ट गरिदिनु भयो, एकदम धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूलाई thank you, मलाई सपोर्ट गरिदिनु भयो, आज बोलाउनु भयो यस ठाउँमा, लाफिङ थेरापी भयो, हाँसेको धेरै भएको थियो, एकदम रमाइलो भयो यो सो। अनि प्लिज सैगाली खबरलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। अनि दिनेशजीलाई पनि thank you भन्न चाहन्छु, मुसु मुसु हाँसिरहनु भएको थियो, तर एउटा पनि एन्सर भनिदिनु भएन मलाई। ठिकै छ, रिभेन्ज लिन्छु म पछि।
Okay, thank you so much.
Thank you.
हजुर, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन भने नबिर्सनुहोला। खुसीका रङ्गहरूलाई माया गर्नुहोला। हाम्रो सैगाली खबरलाई पनि हाम्रो मनिषाजीले भनेअनुसार सब्सक्राइब गरिदिनु होला। So thank you.